मेरो यो रेस खेल्ने मोडमा थिएन म, किनभने मोड भन्नाले पनि मेरो अर्कै मोड थियो मेरो, किनभने अहिले हामी लन्डन रन भोलिको फ्लाइट छ, तर त्यो फ्लाइट अहिले हुन सकेन। हामी म्याराथनको चाहिँ को लागि तयारी गर्दै थियौँ। अपर्च्युनिटी खेल्न परेको अवस्थामा जस यत्तिको कुद्न सक्छु भन्ने एउटा होप पनि थियो, कुदियो पनि। अनि रोड पनि एकदम राम्रो, अहिले चाहिँ टेक्निकल रूपमा राम्रो बनाउनु भएको छ, एकदम खुसी लाग्यो, त्यही भन्न चाहन्छु। मेरो अहिले 5 10 5 किलो 10 किलो म्याराथन अहिले राम्रो भइरहेछ। तिनवटा आर्मीमा रेकर्ड भयो मेरो, 5 किलो पनि भयो, 10 किलो पनि भयो, म्याराथनको रेकर्ड पनि भयो। मेरो म्याराथनको रेकर्ड 2 घन्टा 15 मिनट 53 सेकेन्ड। अनि 10 किलोको नेपालमा अहिलेसम्म मान्छेले रेकर्ड दिपक अधिकारीको नेसनल रेकर्ड 1900 एसियन गेममा हङजाउमा कुद्नुभएको 29 मिनट 53 के अरे 35 सेकेन्ड छ। मैले नेपालको भूमिमा नेपालमा अहिले मैले 29 मिनट 53 सेकेन्डमा नेपालमा अहिलेसम्म कुद्ने मान्छे छैन, मैले कुदेको छु। त्यही पनि ट्र्याकमा, क्वालिफाइड ट्र्याकमा हाम्रो आर्मी ग्राउन्डमा कुदेँ, अनि तिनवटा रेकर्ड भयो। अहिले अब यो कान्तिपुरमा पनि लगभग लगभग त्यस्तै 6-7 वर्ष समथिङ भयो होला सायद। योभन्दा अगाडि हाम्रै आर्मीको हरि कुमार रिमालको सरको नाममा छ, त्योलाई तोड्दै मैले अहिले आफ्नो नाममा राजन रोकायाको नाममा राख्न सफल पाउँदा एकदम खुसी एक्साइटेड छु। राज्यले यत्रो लगानी गरिरहेको छ, राज्यको नुनपानी खाइसकेपछि हामीले पनि केही नुनपानी खानु मात्रै ठुलो कुरो होइन, हामीले केही राज्यले लगानी लगाइसक्यो भने राज्यलाई केही दिनुपर्छ भन्ने भने त्यही लागि पर्ने गर्नुपर्छ। मान्छे भन्छ नि असफल भएपछि असफललाई सफल कसरी बनाउने लाग्न दिनुपर्छ, असफल भए सधैँ असफल त हुँदैन नि। अब तपाईँको यो कान्तिपुरकै कुरा गर्दाखेरि एकचोटि म चौथो भएँ, पोहोर सालै चौथो भएँ म। अब भोलि रेस आजको दिन भन्नाले भोलिको रेस आजको दिन म टोइलेटमा जाँदाखेरि चिप्लिएर चाहिँ मेरो खुट्टामा अलिकति प्रब्लम आउनु समस्या भएको, ठोकेर चाहिँ अलिकति घाइते हुन सकल, त्यही पनि चौथो भएँ म, त्यसलाई हार खाइनँ। त्योभन्दा नि अघिल्लो वर्ष चाहिँ कुदेँ, परारको वर्ष कुदेँ, म सेकेन्ड भएँ। फर्स्ट हुने आर्मीको मुकेश बहादुर पाल हो, त्यतिखेर म सेकेन्ड भएँ। त्योभन्दा नि अगाडि कुदेँ म चौथो भएँ। मैले यो गेमलाई चौथो, अब गेम त खेलेपछि हारजित त भइहाल्छ होइन, निरन्तर दिइराखेँ, जो सफलता यो रेकर्ड हुन लेखेको रहेछ होइन, कान्तिपुर रेसमा रेकर्ड पनि भयो, एकदम एक्साइटेड छु। अनि अब टेक्निकलहरू, अब तपाईँहरू मिडिया, यो हाम्रो कान्तिपुर विशेष गरी कान्तिपुरलाई एकदम अब नेपालको सबैभन्दा राम्रो मिडिया पनि हो। सर्वप्रथम त म बैकुण्ठ गुरुलाई म प्रेरणा दिन चाहन्छु, किनभने उहाँले चाहिँ 2 घन्टा 15 मिनट नकुदेको भए हामीले त्यो 2 घन्टा 15 मिनटको टार्गेट राख्दैनौँ थियौँ हामीले, किनभने जति कुद्यो भने मेरै रेट त रेकर्ड भन्ने हुन्थ्यो। 2 घन्टा 15 मिनट 03 सेकेन्डलाई उ गर्नको लागि हामी त्यसलाई त्यही निरन्तर दिइरहेछौँ क्या, तोड्न त चाहिँ सकेको छैन होइन, सकेको छैन। ल नेपालगञ्जको अस्ति एउटा मेरै साथी अब सर खड्क सर हुनुहुन्छ, त उहाँको 3 सेकेन्ड मात्रै बाँकी छ बैकुण्ठ सरको रेकर्ड तोड्नको लागि। उहाँले चाहिँ नराखिदिएको भए त्यो हामीले टार्गेट बनाउँथेन होला क्या, उहाँले त्यो राखिदिनु भएको छ र अब त्यो ल ल 39 वर्ष भइसक्यो, त्यही रेकर्डलाई तोड्नुपर्छ है भन्ने त्यहीतिर लागिरहेको छ। बैकुण्ठ गुरुले त्यो रेकर्ड नराखेको भए हामी चाहिँ त्यो आँट गर्थेन क्या, हामीले पनि अब गर्न सक्छौँ। त्यस्तो उयोवालाको जमानामा 49 ल ल 39 वर्ष भइसक्यो, त्यो वर्षमा त त्यसरी कुद्नुभयो भने अब हामी अहिलेको यो जमाना कुद्न किन नसक्ने त भन्ने पनि त्यही रेकर्डलाई टार्गेट बनाउँदै हामीले पनि मिहिनेत गरिरहेका छौँ होइन। अब मेन कुरो अब लन्डनको लागि तयारी भयो, लन्डनको लागि हाम्रो अहिले अलिकति ऊ भएको छैन होइन, फिक्स भएको छैन। अब त्यही त नि, मैले सर्वप्रथम त यो ल ल टाइटल गेम मात्रै खेल्छु, अब सर्वसाधारण गेमहरू खेल्दिनँ, किनभने अब सर्वसाधारण सबै ठाउँ मैले सानो गेम पनि मैले खेल्ने, ठुलो गेम पनि मैले खेल्ने, अनि अरू आउने प्लेयरहरूलाई पनि हौसला दिन त पऱ्यो नि, हौसला दिनु पऱ्यो। म जस्तै मेरो ठाउँमा आउने जस्तै त बनाउनु पऱ्यो। सधैँ ठाउँ सानो गेममा पनि मैले खेल्दिनँ, ठुलो गेममा पनि मैले खेल्दिनँ, मैले जित्दिनँ भने अरू आउने पछाडिको पिँढीहरूले पनि कसरी मोरल हुन्छ त होइन। त्यही भएर अलिक टाइटल गेमहरू खेल्छु मैले, धेरै गेम खेल्दिनँ मैले। मेन मेन अलिकति हुने अब टार्गेट अब नेसनल टार्गेट अथवा रेकर्डहरूको हाराहारी हुने गेमहरू, कम्पिटिसन प्लेयरहरू त्यस्तै हुन्छ हाइलाइट गेमहरूमा। अनि हार्दा पनि मजा आउँछ, जित्दा पनि मजा आउँछ कि प्लेयर अब कम्पिटिसन प्लेयरहरू अब कमजोरी प्लेयरसँग जित्यो भने के जित्यो भन्ने होइन, बाघसँग लड्यो बाघै हुन्छ भन्छ नि, हो त्यस्तै म ठान्छु ज्याउस।